सफल भइसकेका छौँ अहिलेको अवस्थामा। र सम्पूर्ण यस जुम अनलाइन मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण एकदमै great respected leader and service म्याडमहरूमा happy good morning DXN भन्न चाहन्छु। म चाहिँ आफ्नै परिचयबाट सुरुवात गर्न चाहन्छु। मेरो नाम कैलाश ठटाल, मेरो घर नेपालको झापा जिल्ला बुद्ध शान्ति गाउँपालिका 4 बर्ने झोलाबाट बिलोङ गर्न चाहन्छु तपाईँहरूलाई। र अहिलेको अवस्थामा चाहिँ म आफ्नै निजी निवासतिरै छु भन्नुपर्छ। विगत 5 वर्षको दुवा कतारको लामो एउटा चाहिँ वैदेशिक रोजगारको सिलसिलालाई चाहिँ क्रमशः बिट मारेर अहिले आफ्नै घरमा आफ्नै जन्मभूमितिर बसोबास गरिरहेको छु भन्नुपर्छ। र म आज चाहिँ तपाईँहरूलाई एकदम सर्ट एन्ड स्विटमा, छोटो तर मिठो, क्या ढिलो आयो तर कडा आयो भन्नलाई छोडेर छोटो तर मिठो तरिकाले म तपाईँहरूलाई चाहिँ थोरै आफूले पाएको अनुभवहरू सेयर गर्न चाहन्छु। पक्कै पनि यो मेरो अनुभव चाहिँ सुनेर साथ दिनुहुन्छ भन्ने पूर्ण तपाईँहरू माझबाट चाहिँ मैले एकदमै ठुलो आशा लिएको छु। र यो विशेष विशेष धन्यवाद दिन चाहन्छु यो मिटिङलाई अर्गनाइज गरेर तपाईँ हामी 32 जनाको एउटा सानो पार्टिसिपेट गराउनु हुने हाम्रो आदरणीय अग्रज गुरु पहलमान घरती मगर सरलाई चाहिँ एकदमै हार्टली thank भन्न चाहन्छु। र जति पनि आफ्नो व्यस्त समयको बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण सर्भिस म्याडमहरू, स्वास्थ्य प्रेमी, डिएक्सन प्रेमी सम्पूर्ण लिडरहरूलाई एन्ड मिसहरूलाई पनि welcome भन्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूलाई के थोरै तरिकाले, सानो तरिकाले चाहिँ आफूले जानेको कुराहरू सेयर गर्न चाहन्छु। र म तपाईँहरूमाझ चाहिँ मलाई पक्कै पनि हाम्रो पहलमान सरले स्क्रिन सेयर गरेर एकदमै सहयोग गर्नुहुन्छ भन्ने पक्कै पनि आशा लिएको छु। Sir please.
Is ready, sir. You can start now.
Okay, thank you sir. हजुरलाई एकदमै धेरै धेरै, हजुरले चाहिँ अगावै यो मेरो चाहिँ मनको भाव बुझिदिनु भएकोमा एकदमै हजुरलाई आभार व्यक्त गर्न चाहन्छु। र सम्पूर्णले मेरो स्क्रिन देखिरहनु भएको होला। र पक्कै पनि म तपाईँहरूमाझ आज चाहिँ छोटो तरिकाले आफूले जानेको केही कुराहरू चाहिँ सेयर गर्दैछु, पक्कै पनि सुनेर साथ दिनु होला सम्पूर्णले। र बोल्दै गर्दा चाहिँ कुनै पनि एउटा त्रुटि हुनसक्छ, कमजोरी हुनसक्छ, त्यसमा चाहिँ क्षमा प्राप्ति पनि गरिदिनुहुन्छ भन्ने पक्कै पनि आशा लिएको छु। र सम्पूर्णमा चाहिँ म के आज भने एउटा डिएक्सन कम्पनीको लोगोको बारेमा जानकारी गराउन गइरहेको छु र एकदमै ध्यानपूर्वक सुनिदिनु होला सम्पूर्णले। र आज चाहिँ जस हामीले डिएक्सन कम्पनीको यो लोगोको बारेमा चाहिँ हामीले विस्तृत रूपमा जानकारी लियौँ र जान्यौँ भने पक्कै पनि हामीले लगभग लगभग 25% डिएक्सन बुझ्छौँ जस्तो मलाई जहाँसम्म लाग्छ। र यहाँनिर सुरुमा लेखिएको छ, सम्पूर्ण सर्भिस म्याडमहरूले मेरो स्क्रिनलाई देखिरहनु भएको छ? Hello,
Yes sir.
Palman sir, हजुरले मेरो स्क्रिन देखिरहनु भएको छ एकदम क्लियरसँगले?
Yes sir, देखिएको छ कम्पनीको लोगो परिचय।
Okay sir, thank you very much. र म मेरो आफ्नो सेयरलाई कन्टिन्यू गर्न चाहन्छु र डिएक्सन कम्पनीको लोगोको बारेमा परिचय गराउन गइरहेको छु र तपाईँहरूलाई यो कुरा चाहिँ म सेयर गर्न गइरहेको छु, जुन आफूले विगत 3 वर्षदेखि पाएको अनुभवहरू तपाईँहरूमाझ बाँड्न गइरहेको छु। कृपया तपाईँहरूले एकदम ध्यान धैर्य धारणका साथ बसेर सुनिदिनुहुन्छ र सिक्नुहुन्छ भने एकदमै पक्कै पनि मैले अठोट लिएको छु। र यहाँनिर देखिरहनु भएको छ तपाईँहरूले, गोलोभित्र रातो रङ छ। यो चाहिँ के भनिएछ भने उदयमान सूर्य सकारात्मक सोच भनेर भनेको छ। जुन चाहिँ सूर्यको किरण चाहिँ यो हाम्रो पृथ्वीमा जसरी बिहान एकदमै बिहानी पख चाहिँ जसरी झुल्किन्छ, जसरी सूर्यको किरण चाहिँ पृथ्वीमा पर्छ, त्यसले चाहिँ एकदमै हामीप्रति सम्पूर्ण बोट बिरुवाप्रति जुन पृथ्वीमा भएको जति पनि जीव जन्तु प्राणी मानवको लागि चाहिँ एउटा सकारात्मक सोच लिएर एउटा राम्रो सकारात्मक ऊर्जा लिएर आएको हुन्छ। त्यसकारण यो रातो सङ्केत, रातो गोलोमा चाहिँ रातो रङले चाहिँ यो सङ्केत गराउँछ कि सकारात्मक सोच भनेर चाहिँ हाम्रो यो रातो रङले चाहिँ जुन एउटा घामको चिन्ह पनि भनेर हामीले बुझ्न सकिन्छ। र त्यसै गरी यहाँ हरियो बोट बिरुवा पनि लेखिएको छ, त्यो चाहिँ एउटाबाट तिनवटा, तिनवटाबाट छवटा यसरी गइरहेको छ। यो चाहिँ हरियो रुखको रङ पनि भनिन्छ, जसरी वृद्धि र विकास भनेर भनिएको छ। अब एउटाबाट छवटा भएको छ, छवटाबाट 12वटा, 12वटा 15वटा, जस्तो भन्नुको मतलब के हो भन्नुहुन्छ भने आज चाहिँ डिएक्सन कम्पनीमा म आबद्ध भइसकेर डिएक्सन कम्पनीको उपभोक्ता, सक्रिय उपभोक्ता भइसके पछाडि मैले डिएक्सन कम्पनीमा सुरु गर्दाखेरि म एक्लो थिएँ, तर आज एउटा दुर्भाग्यवश, एउटा चाहिँ भाग्यवश, एउटा चाहिँ आफ्नो मिहिनेतको वजह जस्तै कारणले चाहिँ आज मेरो चाहिँ 100 जना एबभको एउटा चाहिँ राम्रो एउटा सानो अर्गनाइजेसन छ। भन्नुको मतलब चाहिँ मैले हिजो एकजनाबाट सुरुवात गरिएको एउटा सानो व्यवसाय आज चाहिँ 100 जना हुन सफल भएको छ। त्यसै कारणले आज स्वास्थ्यको हिसाबमा चाहिँ हस्पिटलमा छटपटेर तडपेर बसिरहनु भएको मान्छेलाई, कुनै पनि सर्भिस म्याडमहरूलाई चाहिँ आज चाहिँ यो कम्पनीको प्रोडक्ट खाएर चाहिँ उहाँको स्वास्थ्य र एउटा चाहिँ स्वास्थ्यको हिसाबले चाहिँ उहाँनिर वृद्धि हुनुभयो, रोगबाट छुटकारा पाउनुभयो, उहाँले विकास हुनुभयो, उहाँको स्वास्थ्य र एउटा चाहिँ खराबी भइरहेको शरीरमा चाहिँ एउटा राम्रो स्वास्थ्य पाउनुभयो भने उहाँ त्यो पनि एउटा विकास मानिन्छ। भन्नुको मतलब चाहिँ वृद्धि र विकास चाहिँ हाम्रो डिएक्सनमा आबद्ध भइसके पछाडि चाहिँ हामीले घन्टा, दिन, महिना, वर्षै रूपमा चाहिँ हामीले वृद्धि र विकास प्राप्त गर्न सकिन्छ। त्यसकारण एउटाबाट तिनवटा, तिनवटाबाट छवटा, छवटाबाट 18वटा, 19वटा, 20वटा वृद्धि र विकास कन्टिन्यू रूपमा यो हुन्छ र हरियो रुख बिरुवाले चाहिँ यो जनाउँछ है। त्यसकारण अब यहाँनिर एउटा तेर्सो धर्का छ अनि त्यो चाहिँ निलो रङमा छ है। तेर्सो धर्सा भनेको चाहिँ पानीको सतह भनेर लेखिएको छ। डिएक्सनमा सबैलाई समानता छ भनिएको छ। जस्तो कि यो डिएक्सन कम्पनीमा चाहिँ के छ भन्नुहुन्छ भने सबैजनालाई इक्वल भनेको छ क्या। त्यो तेर्सो धर्काको मतलब हो कि सबैलाई समानता छ भनेर भनिएको हो। जसरी समुद्रको सतह एक्चुली वारीदेखि पारी जहाँसम्म हामीले देखिन्छ त्यो चाहिँ एकदमै हामीले समान बराबर देखिन्छ क्या। काहीँ ठाउँ कुनै ठाउँ होचो कुनै ठाउँ अग्लो नभइकन एउटा चाहिँ समतल भाग देखिन्छ। त्यसै गरी डिएक्सनको सतहमा पनि, डिएक्सनको क्षेत्रमा पनि सम्पूर्ण मानव जातिलाई, जस्तो सुकै क्षेत्रको व्यक्तिलाई, जस्तो सुकै ब्याकग्राउन्डको व्यक्तिलाई, जस्तो सुकै अवस्थाको मान्छेलाई पनि यो क्षेत्रमा चाहिँ समान अवसर, जुन चाहिँ एभ्रिथिङ इक्वल छ। भन्नुको मतलब चाहिँ यहाँ यो क्षेत्रमा जस्तो सुकै व्यक्तिले पनि डिएक्सन कम्पनी अपनाउन सक्छ, जस्तै सुकै व्यक्तिले पनि डिएक्सन कम्पनीमा को अवसरलाई बुझेर अगाडि बढेर सक्छ। भन्नुको मतलब चाहिँ सम्मान छ, सबैलाई समानता हुन्छ यो क्षेत्रमा। त्यसकारण मुनिले छ डिएक्सएन लेखेको छ तिनवटा अक्षरमा र तिनीहरूको फुल फर्म चाहिँ डी बराबर चाहिँ के हो भन्नुहुन्छ भने डाइनामिक भनेको छ। डाइनामिक भनेको एकदमै गतिशील भएको भन्ने बुझिन्छ नेपालीमा यसलाई। र डीको अर्थ डाइनामिक हो र एक्सको अर्थ एक्सिलेन्ट हो। एक्सिलेन्ट भनेको अति राम्रो, यहाँभन्दा उता नै यसको प्रशंसा गर्ने ठाउँै छैन। राम्रो हुन्छ, अति राम्रो हुन्छ, धेरै राम्रो हुन्छ अनि अति राम्रो हुन्छ। र अति राम्रो हुनु भनेको चाहिँ एकदमै एक्सिलेन्ट हो र एक्सको मतलब एक्सिलेन्ट हो। र एनको मतलब चाहिँ यो तपाईँ हाम्रो आफ्नो व्यवसाय, तपाईँ हाम्रो नेटवर्क हो, तपाईँ हाम्रो एउटा सञ्जाल हो। र एनको मतलब अर्को पनि हुन्छ कि डिएक्सन कम्पनीको प्रोडक्टमा चाहिँ सम्पूर्ण प्रोडक्टमा चाहिँ हाई न्युट्रिसन छ, हाई न्युट्रिसनको पावर छ, जुन चाहिँ मानव स्वास्थ्यको लागि न्युट्रिसनको एकदमै खाँचो पर्छ, त्यो न्युट्रिसन चाहिँ डिएक्सनको प्रोडक्टमा छ। त्यसकारण यो नेटवर्कको र न्युट्रिसन दुइटै यो डिएक्सनभित्र छ। त्यसकारण सम्पूर्ण सर्भिस म्याडमहरूलाई म यो जानकारी गराउन चाहन्छु कि डिएक्सन कम्पनीको लोगोको बारेमा पक्कै पनि केही कुरा बुझ्नुभयो होला। यदि बुझ्नु भएन भने पनि भन्नु होला कि मैले बुझिनँ भन्दा म रिपिट गर्न तयार छु, ताकि तपाईँहरूले मैले बोलेको कुरा चाहिँ क्लियर हुनुहोस्। र मैले जति जानेको कुरा मैले सेयर गरिरहेको छु। यो मैले कुनै पनि क्लास पैसा तिरेर पढेको होइन, कुनै पनि मैले युनिभर्सिटीमा सिकेको होइन, कुनै पनि यो कलेजमा जानेर गएर मैले अध्ययन गरेको कुरा होइन कि मैले यो 3 वर्षदेखि चाहिँ खाँदै लाउँदै र आफूले सिक्दै गरेको कुरा चाहिँ म तपाईँहरूमा सेयर गर्न पाएँ, एकदमै खुसी छु। र त्यसै गरी म तपाईँहरूलाई एउटा सानो जानकारी गराउन चाहन्छु। पलमा सर, हामीसँग अलिकति टाइम छ।
Okay sir.
म तपाईँहरूलाई आज चाहिँ एउटा राम्रो टपिकमा चाहिँ कुराकानी गर्नेछु। प्लिज एकदमै धैर्य धारण भएर सुनिदिनु होला, ताकि म कुनै एउटा टिचर होइन, कुनै एउटा म चाहिँ प्रोफेसनल होइन, म चाहिँ एउटा कुनै हाई प्रोफाइलको व्यक्ति पनि होइन। म चाहिँ डिएक्सन कम्पनीको एउटा डिस्ट्रिब्युटर, एउटा उपभोक्ता हो र यो कम्पनीको सामानहरू खाँदै लाँदा, चलाउँदै लाँदा, युज गर्दै लाँदा, साबुन दल्दै जाँदा, दाँत माझ्दै जाँदा, ब्ल्याक कफी पिउँदै जाँदा चाहिँ मैले पाएको अनुभवहरू, मैले चाहिँ जुन फिलिङ गरेको मलाई महसुस भएको कुराहरू मात्र बाँड्न चाहन्छु। पक्कै पनि तपाईँहरूले ध्यानपूर्वक सुनिदिएर बुझ्नुहुन्छ भन्ने एकदमै आशा पनि लिएको छु र केही समय लिन चाहन्छु तपाईँहरूमा। पक्कै पनि रेडी हुनुहुन्छ, रेडी हुनुहोला है त। र भनेको छ why DXN member join भन्छ। डिएक्सनमा चाहिँ किन हामी सदस्यता लिने, किन उपभोक्ता बनिने डिएक्सन कम्पनीको? आखिरी नबन्दा पनि त भएको थियो, हाम्रो बाजेले पनि नबनिँदा चलेको थियो, हामीले पनि चाहिँ योभन्दा अगाडि थिएनौँ होला, नबनिँदा पनि भएको थियो भने अब चाहिँ किन हामी डिएक्सन कम्पनीको उत्पादन चाहिँ किन चाहिँ हामीले लिने र यो कम्पनीको उपभोक्ता चाहिँ किन हामी बनिने भन्ने कुरा चाहिँ तपाईँहरूमाझ म जानकारी गराउन गइरहेको छु है। त्यसै क्रममा चाहिँ यहाँनिर हामीसँग 12वटा बुँदा छ। यो 12वटा बुँदा चाहिँ म तपाईँहरूलाई सरसर्ती सटिक रूपमा जानकारी गराउन चाहन्छु। पक्कै पनि सुन्नलाई रेडी हुनुहुन्छ होला, रेडी हुनुहोस् एभ्री वान। र म तपाईँहरूलाई डिएक्सनमा चाहिँ किन उपभोक्ता बनिने भन्ने कुराहरू चाहिँ म जानकारी गराउँछु, किन आवश्यक छ भन्ने कुराहरू तपाईँहरूमाझ म जानकारी गराउन चाहँदैछु। र एक नम्बरमा लेखिएको छ यहाँनिर बुँदागत रूपमा लाइफ लङ हेल्थ भन्नको लागि, यानि कि जीवन लामो स्वास्थ्य रहनको लागि, लामो समयसम्म स्वास्थ्य रहनको लागि मानव शरीर जसरी हामी जन्मँदाखेरि आमाको कोखबाट हामी जन्मँदै गर्दाखेरि हाम्रो शरीर कति चाहिँ नेचुरल थियो, प्राकृतिक थियो, अहिले त्यति नै छैन हामीमा। अहिले चाहिँ आजको रहनसहन, खानपान, हावापानी, बानीले गर्दा, दुनियाँ कारणले गर्दा हामी दिन प्रतिदिन रोगी हुँदैछौँ भने डिएक्सनको कम्पनीमा चाहिँ डिएक्सन कम्पनीमा उपभोक्ता भइसकेर त्यो कम्पनीका सामानहरू उपभोग गर्न थालेपछि हामी चाहिँ 20 वर्ष बाँच्थ्यौँ भने हामी एबभ 40 वर्षभन्दा लामो समय बाँच्न सक्छौँ, यदि हामीले दैनिक जीवनमा युज हुने सामानहरूलाई परिवर्तन गरेर डिएक्सन कम्पनीका सामानहरूलाई सकेसम्म भरपुर रूपमा उपभोग गरेर। त्यसकारण डिएक्सन कम्पनीको उपभोक्ता हामी बन्न जरुरी छ। र 2 नम्बरमा लेखिएको छ कि टेन्सन फ्री लाइफ भनेर, तनावमुक्त जीवन जिउन सक्ने एउटा क्षेत्र हो डिएक्सन भनेको। कसरी भन्नुहुन्छ भने आजको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने मान्छेले हाँस्नै बिर्सिसकेको छ। पक्कै पनि तपाईँहरूले यो कुरा जानकारी रहोस्, स्मरण रहोस्, मान्छे आज हाँस्न छोडिसकेको छ। किन हाँस्न छोडिसकेको छ भन्नुहुन्छ भने मान्छे यति तनावमा छ आजको दुनियाँमा, यति चाहिँ तनावमा छ, यति डरमा छ, यति भयमा छ, यति अर्काको अन्डरमा छ ताकि मान्छेले खुसी भन्ने के हो त्यो बिर्सिसकेको छ क्या। वास्तवमा हामीले बुझ्नु पर्दाखेरि चाहिँ तपाईँहरूले यो कुरा जानकारी छ छैन, या मलाई चाहिँ थोरै केही जानकारी भएको कुरा सेयर गर्दैछु। र डिएक्सन कम्पनीमा चाहिँ आबद्ध भइसकेपछि कसरी हामी त्यो टेन्सन मुक्त हुन सकिन्छ र तनाव मुक्त हुन चाहिँ कसरी सकिन्छ भन्नुहुन्छ भने यो कम्पनीमा आइसकेपछि हामीले धेरै धेरैभन्दा धेरै सकारात्मक पक्षहरू लिन सकिन्छ, सकारात्मक बाटो चाहिँ हामीले अपनाउन सकिन्छ। अनि जीवनमा चाहिँ कसरी स्वस्थ हुने, जीवनमा कसरी समृद्धि हुने, जीवनमा कसरी खुसी हुने र जीवनमा कसरी स्वतन्त्रता एउटा खुल्ला आकाशमा उड्ने चरा जस्तो भएर बाँच्ने भन्ने कुराहरू चाहिँ यहाँ हामी माझ हुन्छ। त्यसकारण वास्तवमा हामीले चाहिने भनेको स्वास्थ्य, समृद्धि, खुसी र स्वतन्त्रता नै हो हामी मानव जातिलाई चाहिने कुरा भनेको। त्यसकारण यो चारैवटा कुरा चाहिँ डिएक्सन कम्पनीसँग चारवटा पिल्लरको रूपमा आजभन्दा 37 वर्ष अगाडि नै खडा भइसकेको छ। त्यसकारण पनि हामीले यो क्षेत्रमा आइसकेपछि एउटा टेन्सन फ्री लाइफ चाहिँ हामीले यहाँबाट जिउन एकदमै सक्छौँ। र त्यस 3 नम्बरमा छ डिजिजेस फ्री लाइफ भन्छ, जुन चाहिँ एउटा रोगबाट चाहिँ मुक्त भएर जीवनयापन गर्न सकिन्छ भनेर भनिएको हो। यो चाहिँ मेरो विचारमा सायद त्यही नै हुनुपर्छ। त्यसकारण अब तनावबाट पनि मुक्त भयो भने अब हामीलाई रोगबाट मुक्त हुनको लागि चाहिँ अरू केही नभएर डिएक्सन कम्पनीको उपभोक्ता बनेर हामीले दैनिक जीवनमा युज हुने सामानहरूलाई चाहिँ परिवर्तन गरेर डिएक्सन कम्पनीका उत्पादनहरूलाई सेवन गरेर चाहिँ भरपुर रूपमा चाहिँ हामीले सेवन गरेर एउटा चाहिँ रोगबाट मुक्त भएर चाहिँ जीवनयापन गर्न सकिन्छ आजको दुनियाँमा। र हामीसँग त्यस्तो एउटा जडीबुटीको राजा, एउटा चमत्कारी जडीबुटी पनि हामीसँग छ, जुन चाहिँ डिएक्सन कम्पनीले आजभन्दा 37 वर्ष अगाडि नै पत्ता लगाएर तपाईँ हाम्रो माझमा उपलब्ध गराइदिइसकेको छ। त्यसकारण आज चाहिँ हामी संसारमा रोगबाट एकदमै ग्रसित भएर चाहिँ मान्छेको जीवन मृत्युमा चाहिँ पुगिरहेका छन् धेरै मान्छेहरू, जुन चाहिँ अल्पायुमै पनि ज्यान गुमाउनु परिरहेको छ। त्यसकारण डिएक्सन कम्पनीको उपभोक्ता बनेर डिएक्सन कम्पनीको प्रोडक्टहरू चाहिँ डिएक्सन कम्पनीहरूको खाद्य पूरक सामानहरू चाहिँ उपभोग गर्नु भनेको चाहिँ रोगबाट मुक्त भएर बाँच्नु हो। त्यसकारण आदरणीय सर्मिस म्याडमहरू, म तपाईँहरूलाई जानकारी गराउँदैछु कि why डिएक्सन मेम्बर जोइन भनेर डिएक्सनमा किन उपभोक्ता बनिने, डिएक्सन कम्पनीको सदस्य किन बनिने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई माझ जानकारी गराउँदैछु। र 4 नम्बरको बुँदामा लेखिएको छ यहाँनिर फ्रिडम फ्री बोस भनेको छ। यानि कि भन्नुको मतलब यो हो कि स्वतन्त्रता भएर चाहिँ हामी कसरी मालिक, कुनै पनि मालिकको अर्डरमा चाहिँ कसैको अन्डर मुनि नबसिकन चाहिँ कसरी हामी स्वतन्त्रता भएर बाँच्न सकिन्छ भनेर भनिएको छ यहाँनिर। त्यसकारण डिएक्सन कम्पनीको उपभोक्ता बनिसक्नुभयो, डिएक्सन कम्पनीमा चाहिँ आबद्ध भइसक्नुभयो या हुनुभएको छैन भने हुनुहोस्, र भइसक्नु भएको छ भने डिएक्सन कम्पनीको सामानलाई उपभोग गर्दै जाँदा आफूले पाएको एउटा स्वास्थ्य चाहिँ एउटा तपाईँको चाहिँ स्वास्थ्यमा राम्रो सुधार हुँदै गरेको कुरा चाहिँ तपाईँहरूले यदि तपाईँको साथीभाइ, आफन्त, छरछिमेकी कोही पनि रिलेटिभ्समा चाहिँ सेयर गर्दै जानुभयो, डिएक्सन कम्पनीको सिस्टमलाई बिस्तारै बिस्तारै अगाडि बढाउँदै जानुभयो भने तपाईँले त्यही तपाईँको जति तपाईँले 12 घन्टा खट्दा, 10 घन्टा खट्दा, 8 घन्टा खट्दा अहिले जति कमाइरहनु भएको छ नि तपाईँले, जुन चाहिँ रात दिन नसुतिकन जति तपाईँले पीडा खेपेर कमाइरहनु भएको पैसा चाहिँ डिएक्सन कम्पनीले इनफ तरिकाले दिन्छ। तपाईँले कति चाहिन्छ डिएक्सन कम्पनीबाट समृद्धि त्यो लिन सक्नुहुन्छ। त्यसकारण यहाँ चाहिँ तपाईँले कुनै पनि बोसको अन्डरमा बस्नु परेन, कुनै पनि मालिकको अम्लाको भरमा नाच्नु परेन, फोन गर्दा चाहिँ आउने, फोन गर्दा सुत्ने, फोन गर्दा उठ्ने, कसैको अन्डर परेन। त्यसकारण डिएक्सन कम्पनीको सिस्टमलाई बुझेर जानुभयो भने पक्कै पनि तपाईँ एउटा फ्रिडम फ्री बोसबाट चाहिँ तपाईँ मुक्त हुन सक्नुहुन्छ। यो सिस्टम सायद केही पर्सेन्ट मैले पनि पाइसकेको छु, धेरैभन्दा धेरै अग्रज लिडरहरूले पाइसक्नु भएको छ यो कुरा। र तपाईँहरूमाझ म 5 नम्बरको बुँदामा जान चाहन्छु। अलिकति समय पनि हामीसँग कम्ती कम्ती नै भएको जानकारी आए जस्तो छ। त्यसकारण टाइम फ्रिडम भनेको छ यहाँनिर हेर्नुहोस्। अब यो चाहिँ एकदमै धेरै जटिल समय शब्द पनि लाग्छ क्या मलाई यहाँनिर। टाइम फ्रिडम भनेको चाहिँ समयको स्वतन्त्रता आज चाहिँ आजको परिप्रेक्ष्यमा हेर्ने हो भने पक्कै पनि तपाईँहरूले कसरी लिनुहुन्छ त्यो त मलाई थाहा छैन यो विषयमा, तर म चाहिँ एकदम गहन रूपमा लिन्छु। आज चाहिँ समयको स्वतन्त्रता कसैलाई छैन क्या, एउटा चाहिँ कसरी छैन भन्नुहुन्छ भने आज चाहिँ लाखौँ रुपियाँ कमाउने व्यक्तिलाई महिनाको 2 लाख रुपियाँ, महिनाको 3 लाख रुपियाँ, महिनाको 4 लाख रुपियाँ पैसा त जसरी पनि कमाउन सक्ला उसले, 2 नम्बरले धन्दा गर्ला, 3 नम्बर धन्दा गर्ला, 1 नम्बरै गर्ला, त्यो चाहे जुनसुकै टिसी, म त्यता जान चाहन्न। तर म्याटर यो हो कि उसले 2 लाख रुपियाँ कमाउनु म्याटर भएन क्या, उसले 10 लाख रुपियाँ पर मन्थ कमाउनु म्याटर भएन क्या। तर विडम्बना यो हो कि उसलाई 10 मिनटको समय साथीभाइसँग यसो गफसफ गरेर बस्ने, 10 मिनटको समय कहीँ घुम्न जाने, चाहिँ एउटा कुनै नयाँ ठाउँमा घुम्न जाने, अनि कुनै एउटा चाहिँ आफ्नो पारिवारिक आफ्नो परिवारसँग बसेर इन्जोय गर्ने, अनि परिवारसँग चाहिँ एउटा सुनौलो ठाउँमा घुम्न जाने एउटा समय आज चाहिँ म सुतेरै बिताउन चाहन्छु, आज चाहिँ म यसरी एउटा टुथपेस्टको बारेमा सेयर गरेर बस्न चाहन्छु भन्दा उसले पाउँदैन क्या। उसले ताकि लाखौँ करोडौँ रुपियाँ त कमाउला, तर विडम्बना यो छ कि आफ्नो श्रीमतीसँग उसले चाहिँ एकदमै राम्रो नयाँ ठाउँमा घुम्न जान सक्दैन, एउटा उसको छोरासँग चाहिँ घुम्न जान सक्दैन। विडम्बना यो छ कि उसले लाखौँ रुपियाँ त कमायो, तर के हो भन्ने विडम्बना समयको स्वतन्त्र हुनै सकेन क्या। त्यो कुरा चाहिँ डिएक्सनमा फेरि छ, लाखौँ रुपियाँ पनि कमाएको छ, स्वास्थ्य पनि ठिक छ, अनि इज्जत पनि त्यस्तै छ, तर उसले समयको एकदमै स्वतन्त्रताको साथ आफ्नो फ्यामिलीलाई फुल्ली टाइम दिएर पनि इन्जोयमेन्ट गर्न सक्छ कि डिएक्सनको उपभोक्ता बनिसके पछाडि डिएक्सन कम्पनीको सिस्टमलाई बुझेर अगाडि बिस्तारै बढ्दै बढ्दै जानुभयो भने पक्कै पनि आजभन्दा लाखौँ करोडौँ व्यक्तिले पाइसकेको यो सफलता पक्कै पनि त्यो तपाईँको अगाडि छ, त्यो तपाईँ हामीले मनन गर्ने कुरा हो। त्यसकारण 6 नम्बरमा छ मनी फ्रिडम। यो पनि एकदमै मेन इम्पोर्टेन्ट बुँदा हो। तपाईँहरूलाई माझ म पनि धेरै नै भिभिआई भन्न चाहन्छु। भिभिआई भन्नुको मतलब चाहिँ भेरी भेरी इम्पोर्टेन्ट भनेर चाहिँ म जनाउन चाहन्छु यो बुँदा पनि। आज चाहिँ अब हेर्नुहोस्, मनी फ्रिडम नहुनुको कारणले आज धेरै मान्छेहरू चाहिँ यो सायद कोभिड-19को दोस्रो लहरमा चाहिँ भोकभोकै मर्नुपर्ने अवस्था पनि छ। मनी फ्रिडम नहुनुको कारणले गर्दा। मनी फ्रिडम चाहिँ कस्तो व्यक्तिलाई भन्ने भने महिनाको 1 लाख रुपियाँ कमाउने मान्छेलाई मनी फ्रिडम भनिँदैन क्या। महिनाको 10 लाख कमाओस् तर त्यो मनी फ्रिडम भनिँदैन। अहिले हेर्नुहोस् त, आज चाहिँ लाखौँ रुपियाँ करोडौँ रुपियाँ लाएर चाहिँ बिजनेस व्यापार गर्ने मान्छेहरू आज चाहिँ हेर्नुहोस् त कोभिड-19को सङ्क्रमणमा परेर, कति त कोभिड-19को सङ्क्रमणमा परिसके, कोही चाहिँ यसको चपेटामा परेर बिचराको बिचरै भन्न चाहन्छु म उहाँहरूलाई चाहिँ आज उहाँको त्यो एउटा सटर नउचालिनुको कारणले गर्दा चाहिँ लाखौँ लाख रुपियाँ डुबेर आज चाहिँ मर्नु र बाँच्नुको तनावमा हुनुहुन्छ उहाँहरू भने आज मनी फ्रिडम जुन पैसाको स्वतन्त्रता छ नि, आर्थिक स्वतन्त्रता भनिन्छ, त्यो चाहिँ डिएक्सन कम्पनीसँग चाहिँ मजाले छ। आज हेर्नुहोस् त, डिएक्सन गर्ने मान्छेहरूलाई के को टेन्सन छ, के को आपत्ति छ, के को डायमन्ड होस् या क्राउन एम्बेसडर होस्, चाहे जोसुकै भए पनि हामीलाई कुनै पनि त्यस्तो खालको टेन्सन छैन, हामीलाई कुनै पनि त्यस्तो खालको तनाव छैन। हुनसक्ला मैले हिजो पनि यो कुरा जानकारी गराएको थिएँ, हुनसक्ला ब्ल्याक कफी कम खान पाइएला, हुनसक्ला आरजिएल कम खान पाइएला, तर हामीले कति लगानी गरेको छ र हाम्रो पैसा डुब्ला, कतै चाहिँ हाम्रो इन्भेस्ट छ, कति चाहिँ हाम्रो ब्याजमा पैसा काटेको छ, कति चाहिँ हाम्रो चाहिँ सामानमा चाहिँ इन्भेस्ट भएको छ भनेर चाहिँ एकदम हामी यसमा चाहिँ कुनै पनि त्यस्तो खालको स्वतन्त्रता छौँ कि, किनभने हाम्रो यहाँ इन्भेस्ट छैन क्या। कोही पनि सर्भिस म्याडमहरू लिडरहरूले भन्नु होला कि छाती खुलाएर भन्नु होला मेरो अगाडि आएर, मैले चाहिँ डिएक्सनमा यति लाख लाएँ, उति लाख लाएँ, मैले यति हजार लाएँ, त्यो छैन। त्यसकारण हामी एकदम टेन्सन फ्री छौँ क्या। कोभिड-19को सङ्क्रमणमा चपेटामा दोस्रो लहरमा परे पनि, लकडाउनमा परे पनि हामीलाई कुनै पनि त्यस्तो खालको टेन्सन छैन, कुनै पनि हामीले त्यस्तो खालको तनाव भए छैन, डर छैन। त्यसकारण हामी मनी फ्रिडमै छौँ अहिले। हेर्नु त, डिएक्सन कम्पनीमा आबद्ध भइसकेको, उपभोक्ता भइसकेका मान्छे, सिस्टम र प्रोडक्ट कन्ज्युम गर्ने मान्छेहरूले गर्नुपर्ने काम गरिसके पछाडि आज चाहिँ महिनाको 7 तारिक, लास्ट 7 तारिक चाहिँ पे आउट हुनुपर्ने जति पनि थोरै धेरै पैसा त भइ नै रहेको छ भने अब हामी त थोरै तिर्ने भए पनि त लकडाउनमा पनि त पैसा त आइरहेको छ नि। आर्थिक रूपमा त हामी स्वतन्त्रै छौँ नि, थोरै तिर्ने जे जति भए पनि। आज चाहिँ लाखौँ रुपियाँ अनि चाहिँ महिनाको करोडौँ वर्षको अरबौँ कमाउने मान्छेहरू पनि आज आर्थिक रूपमा चाहिँ जिरोमा पुग्नु भएको छ क्या। आज चाहिँ बाहिरको अवस्थामा हेर्नु हुने चाहिँ हामीले निहाल्ने हो भने। त्यसकारण सर्भिस म्याडमहरू डिएक्सनमा चाहिँ आज चाहिँ लकडाउनै भए पनि, कर्फ्यू नै लागे पनि, निषेधाज्ञा भए पनि डिएक्सन कम्पनीको 2-4 रुपियाँ पैसा आउने बाटो चाहिँ बन्द भएको छैन भन्ने जानकारी गराउन चाहन्छु। र 7 नम्बरमा लेखिएको छ रिकग्नाइजेसन भनेर लेखिएको छ र पहिचान अनि सम्मान भनेर यता नेपालीमा लेखेको छ। आज रिकग्नाइजेसनमा हेर्नुहुन्छ भने हिजो चाहिँ 700 रुपियाँमा किल्नर भिसामा चाहिँ चप लाएर गइसकेको मान्छे आज चाहिँ नेपालकै विश्वकै सबैभन्दा सानो उमेरमा क्राउन एम्बेसडर भएको व्यक्ति पनि भनेर चाहिँ मजाले चिन्न सकेको छ, देख्न सकेको छ। टाई कोट लाएर चाहिँ कुनै पनि के अरे नेपालको हकमा हेर्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली भन्दा उहाँको पहिचान कम छैन। प्रचण्ड, माधव नेपाल जस्ता जति पनि ठुल्ठुला पोलिटिकल, जति पनि ठुल्ठुला चाहिँ क्षेत्रका मान्छेहरूभन्दा कमी छैन। डिएक्सन कम्पनीमा चाहिँ सक्सेस भइसक्नुभएका कुनै पनि लिडरहरू भन्नुको मतलब चाहिँ यो हो कि मान सम्मान र रेस्पेक्ट चाहिँ यो क्षेत्रमा यति छ कि तपाईँले सायद कमै सुन्नुभएको होला, कमै पाउनु भएको होला। सिस्टमलाई बुझ्दै जानुहोस्, प्रोडक्ट खान नछोड्नुहोस्। तपाईँले पनि एम्बासडर होला, डबल एम्बासडर हुनुहोला, क्राउन डायमन्ड होला, त्यो क्षेत्रमा तपाईँ पुग्नुहुन्छ भोलिको दिनमा, ढिलो छिटो जे जस्तो भए तापनि। त्यसकारण यहाँ सम्मान पहिचान भनेको एकदमै कुनै पनि क्षेत्रमा नभएको चाहिँ यो क्षेत्रमा एकदमै अब्बल छ, यो जानकारी गराउन चाहन्छु। र 8 नम्बरको बुँदामा छ सोसियल वर्क लेखेको छ, सामाजिक कार्य। जस्तो कि सामाजिक कार्य चाहिँ कसरी गर्न सकियो भने अब यो क्षेत्रमा स्वास्थ्य ठिक छ तपाईँको, अनि समृद्धि, अब हेर्नुहोस् है, पहिलो कुरा स्वास्थ्य ठिक भइसकेपछि तपाईँले समृद्धि पनि यो क्षेत्रबाट राम्रो पाउनुहुन्छ। त्यही तपाईँले जस्तो मानिलिउँ, तपाईँले राम्रो क्षेत्रबाट इन्कमको स्रोत छ भने तपाईँले कुनै पनि गाउँठाउँ समाजमा चाहिँ आर्थिक सहयोग गर्न सक्नुहुन्छ क्या, सामाजिक सहयोग गर्न सक्नुहुन्छ, आर्थिक सहयोग गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ सामाजिक काम चाहिँ पूर्ण रूपमा गर्न सक्नुहुन्न। तर एउटा कुनै पनि तपाईँको चाहिँ इन्कमको बाटो पनि छैन, तपाईँ अनि स्वास्थ्य पनि हुनुहुन्न, अनि तपाईँको चाहिँ समाजमा पनि त्यस्तो कुनै पनि एउटा खालको पहिचान छैन भने तपाईँलाई सोसियल काम, सामाजिक कार्य गर्न तपाईँ सक्नुहुन्न। त्यसकारण पनि तपाईँ हामी पछाडि पर्न सकिन्छ। त्यसकारण यो भन्न चाहन्छु कि डिएक्सन कम्पनीसँग हामी आबद्ध भइसके पछाडि, डिएक्सन कम्पनीको उपभोक्ता भइसके पछाडि हामी तपाईँले चाहिँ यसको राम्रो हाई इन्कमको साथसाथै धेरै सर्भिस म्याडमहरू हुनुहुन्छ कि डिएक्सन कम्पनीको 10% चाहिँ पर मन्थ चाहिँ सामाजिक कार्यमा दिनुहुन्छ क्या, उहाँले डोनेसन गर्नुहुन्छ। जस्तै धेरै सरहरू हुनुहुन्छ, म नाम लिँदिनँ, मैले धेरै सरहरूको पाएको छु यो जुन चाहिँ 10% चाहिँ सामाजिक कार्यमा जहिले छुट्याउनुहुन्छ। र जस्तै एकछिनको लागि, जस्तै उदाहरणको लागि कुनै ठाउँमा मन्दिर बनिँदैछ भने त्यो मन्दिरमा उहाँको 10% चाहिँ एक्स्ट्रा इन्कम छुट्याइदिनुहुन्छ ताकि शिलालेख भएर उहाँको नाम अमर रहन्छ। त्यसै धेरै हुनुहुन्छ, मैले जुन मेरो अध्ययन अनुसन्धानमा धेरै सर्भिस म्याडमहरू मैले पाएको छु। त्यसकारण डिएक्सनबाट चाहिँ हामीले एउटा सामाजिक कार्य गर्नलाई एकदमै सहज पनि छ। र 9 नम्बरमा लेखिएको छ यहाँनिर फ्री इन्टरनेसनल ट्राभल भनेर लेखिएको छ र यो पनि भिभिआईमै पर्छ, भेरी भेरी इम्पोर्टेन्टमै पर्छ यो बुँदा पनि। र किन भन्नुहुन्छ भने आज चाहिँ तपाईँ हामी एउटा लाख, 1 लाख, 2 लाख, 1.5 लाख, 3 लाख रुपियाँ तिरेर एउटा चाहिँ लेबरको चाहिँ भिसा हानेर हामी कतार, साउदी, दुबई, मलेसिया कुनै पनि क्षेत्रमा जाँदै थियौँ भने आज तिनै लेबरको छाप हानेर गइसकेका व्यक्तिहरू आज चाहिँ दिएक्सन कम्पनीबाट फ्रिडम भएर आज चाहिँ घुम्न मात्रै जाँदै हुनुहुन्छ क्या। जस्तो 7 दिन 7 रातको लागि टुर एन्ड ट्राभलको लागि जाँदै हुनुहुन्छ। तर के त भन्दा यही फरक हो कि तपाईँ हामी पहिला चाहिँ एउटा कुल्लीको लागि, एउटा चाहिँ अर्काको लागि, अर्काको देशमा मरे पनि मर्छु, गरे पनि गर्छु, खुन पसिना जे गर्नु परे पनि म गर्छु, ढुङ्गै फुटाउनु परे पनि फुटाउँछु भनेर जानुभएको थियो भने दिएक्सन कम्पनीको उपभोक्ता बनिसकेपछि, दिएक्सन कम्पनीको प्रोडक्टहरू कन्ज्युम गर्न थालिसकेपछि, सिस्टमलाई फलो गर्न थालिसके पछाडि बुझ्दै गरेपछि आज होला हिजो गएर आजै पाउनु भएन होला त्यो क्षेत्रमा पुग्नलाई, तर केही वर्षको अन्तरालमा आज चाहिँ उहाँहरू धेरैजना, धेरै धेरै धेरै, एक दुईजना होइन, धेरैभन्दा धेरैजना सर्भिस म्याडमहरू चाहिँ मात्र 7 दिनको लागि जाँदै हुनुहुन्छ। त्यही पनि गल्फ कन्ट्री होइन, साउदी होइन, कतार होइन, दुबई होइन, मलेसिया होइन, विश्वको त्यस्तो क्षेत्र ताकि हामी चाहिँ लाखौँ लाख रुपियाँ तिरेर जान पनि असफल हुन्छौँ क्या। त्यस्तो क्षेत्र चाहिँ 7 दिन 7 रातको लागि भ्रमण, त्यही पनि आफ्नो श्रीमान आफ्नो श्रीमतीसँग मजाले इन्टरनेसनल टुर अनि मजाले गरेर लिइरहनु भएको छ। प्रत्यक्ष तपाईँ हामी माझ उदाहरण हुनुहुन्छ। नपत्या तपाईँहरूले पनि त्यो पाइसक्नु भएका सर मिस म्याडमहरूलाई सोध्न सक्नुहुन्छ। त्यसकारण 10 नम्बरमा भनिएको छ, अलिक म सठिक रूपमा जान्छु, पिस अफ the mind भन्नेको छ। एउटा यो भन्नेको मतलब चाहिँ मनको शान्त क्या। सबैभन्दा ठुलो डाक्टर लिमले के भन्नुभएको छ भने यो कम्पनीको मालिकले, यो कम्पनीको सिइओले सबैभन्दा ठुलो सन्तुष्टि चाहिँ मनको शान्ति भन्नुभएको छ। र उहाँले त्यही कारणले पनि होला उहाँले चाहिँ शून्य मेडिटेसनको स्थापना गर्नुभएको, जुन चाहिँ योगा भन्छ नेपालीमा, इङ्ग्लिसमा शून्य मेडिटेसन, यसको स्थापना पनि उहाँले गर्नुभएको छ हाम्रो कम्पनीको मालिकले। र उहाँले पनि भन्नुभएको छ कि जस्तो हामी लाखौँ रुपियाँ कमायौँ महिनामा अनि करोडौँ रुपियाँको ब्याङ्क ब्यालेन्स छ हामीसँग, जे भन्यो त्यही छ, तर विडम्बना हाम्रो सानो मनको शान्त चाहिँ, हाम्रो शान्ति चाहिँ मनमा चाहिँ भइदिएन, तनाव भइदियो, पीडा भइदियो भने त्यो हामीले जति जेसुकै गरेको त्यो पनि एउटा फलदायक हुन सक्दैन। त्यसकारण म के भन्न चाहन्छु भने तपाईँहरूलाई एउटा मनको शान्त चाहिँ बन्न हामीले सक्नु पर्यो। जस्तो कि तपाईँले आज चाहिँ 500 रुपियाँ पर दिनको कमाउँदै हुनुहुन्छ भने पनि तपाईँ चाहिँ एउटा मनको शान्ति चाहिँ त्यसरी लिन सक्नुहुन्छ कि मैले आज 500 रुपियाँ कमाइरहेको छु, तर तपाईँले त्यही 500मा डिपेन्डेन्ट हुने होइन क्या। तर यति पनि चिन्ता नगर्नुहोस् कि म दिनकै 5 लाख कमाउँछु, आजै कमाउँछु, भोलि कमाउँछु होइन कि तपाईँले चाहिँ त्यो चिन्तन धेरै गरेर पनि त कमाउने होइन कि, तर तपाईँ सधैँभरि चाहिँ त्यही 500मा डिपेन्डेन्ट भएर बस्नु चाहिँ एकदम विडम्बना हो। तर तपाईँले एक दिन 5000 रुपियाँ कमाउने चाहिँ सिस्टम रोज्नुभयो, त्यो अवसरलाई देख्नुभयो र एकदमै आफ्नो दिमाग र एउटा मन मस्तिष्कलाई शान्तको साथमा, धैर्य धारणको साथमा अगाडि बढाउनु भयो भने पक्कै पनि दिएक्सन कम्पनीको उपभोक्ता बनिसके पछाडि तपाईँले यो कुरा पाउनुहुन्छ। र दिएक्सन कम्पनीमा शून्य मेडिटेसन पनि छ, यो तपाईँले हेर्न सक्नुहुन्छ, जुन हाम्रो कम्पनीका मालिकले नै सुरुवात गर्नुभएको, जुन चाहिँ दिमाग मनको शान्त चाहिँ कहाँबाट पाउन सकिन्छ हामीले भन्ने कुरा पनि यो क्षेत्रमा छ। त्यसकारण 11 नम्बरको बुँदा म तपाईँहरूलाई जानकारी गराउँदैछु। र इन्जोयमेन्ट भनेर लेखेको छ। इन्जोयमेन्ट भनेको चाहिँ के भन्नुहुन्छ भने एकदम आनन्द क्या, रमाइलो। अब रमाइलो चाहिँ तपाईँहरू केलाई सोच्नुहुन्छ त्यो त मलाई थाहा छैन। या तपाईँले चाहिँ एक बोतल बियर खाँदा रमाइलो मान्नुहुन्छ, या तपाईँले साथीभाइसँग घुम्न जाँदा रमाइलो लिनुहुन्छ, या त बाइक कुदाउँदा रमाइलो लिनुहुन्छ, कुन क्षेत्रलाई तपाईँले इन्जोयमेन्ट मान्नुहुन्छ त्यो त मलाई थाहा छैन। तर रमाइलो चाहिँ म यो ठाउँलाई भन्न सक्छु कि जहाँ तपाईँको लाखौँ करोडौँ अरबौँको जुन चाहिँ कुनै पनि मूल्य नै छैन क्या, त्यो चाहिँ मूल्य चुकाउनै नसक्ने खालको शरीर स्वास्थ्य छ। त्यो शरीर सँगसँगै तपाईँले गरिरहेको काम एकदमै राम्रो छ, साथसाथै तपाईँको उच्च सम्मान छ त्यो क्षेत्रमा, र त्यसप्रतिको चाहिँ तपाईँलेको कामको लगावलाई देखेर धेरै मान्छेहरूले तपाईँलाई चाहिँ वाह भनेर ताली पिट्छ। त्यो त्यति सबै कुरा समेटिएपछि चाहिँ म भन्न सक्छु कि त्यो क्षेत्रलाई चाहिँ एकदम आनन्दको, खुसीको र रमाइलो इन्जोयमेन्टको क्षेत्र भनेर चाहिँ म त्यहाँ भन्न सक्छु क्या मेरो विचारमा है। तपाईँहरूले अब केलाई लिनुहुन्छ त्यो त मलाई थाहा छैन, सायद यो इन्जोयमेन्टको अर्थ चाहिँ धेरै लाग्न सक्छ। तपाईँले एउटा आज मोबाइल किन्नुभयो त्यो पनि तपाईँलाई खुसीको रमाइलो पनि हुनसक्छ। तर यो हो कि जहाँ चाहिँ हामी स्वास्थ्य छौँ, अनि जहाँ चाहिँ हामी समृद्ध छौँ, अनि जहाँ चाहिँ हामी खुसी छौँ, अनि हामी चाहिँ एउटा खुल्ला चरा जस्तो भएर बाँच्न सक्छौँ भने त्यतिखेर हुन्छ हामीले इन्जोयमेन्ट, एकदमै धेरै इन्जोयमेन्ट र आनन्दको क्षण चाहिँ हामी त्यतिखेर लिन सक्छौँ। जुन आज चाहिँ हामी फोटोमा देखेर वाह त्यो ठाउँमा पुग्न पाएँ अनि त्यो ठाउँमा पुगेर कस्तो होला भनेर हामी लाइकको चिन्ह चाहिँ दबाइरहेको छौँ भने भोलि त्यो प्रत्यक्ष त्यो ठाउँमा पुगेर चाहिँ वाह भन्न पाउँदा चाहिँ आनन्दको क्षण त्यहाँ एकदमै धेरैभन्दा धेरै फिलिङ चाहिँ हामीले त्यतिखेर गर्न सक्छौँ। त्यसकारण 12 नम्बरमा लेखिएको छ, यो पनि भिभिआई नै भन्छु म, भेरी भेरी इम्पोर्टेन्ट नै पर्ने एउटा बुँदा हो, जुन चाहिँ इन्टरनेसनल स्पिकर भनेर भनिएको छ। जुन इन्टरनेसनल स्पिकर हुनु भनेको धेरै नै माथिको उच्च स्तरीयको कुरा पनि हो, जुन धेरै डिएक्सनको क्षेत्रबाट धेरै लिडरहरूले यो लिइसक्नु भएको छ र म पनि त्यो एचिभमेन्ट गर्ने तर्खरमै छु। र आज म यति बोलिरहने मान्छे पनि होइन, म इन्टरनेसनल स्पिकर बन्न सकेको छैन। अब आज चाहिँ 50-60 जनाको अगाडि चाहिँ म यसरी बोल्दैछु भने मलाई केही बेर पनि केही समय पनि नलाग्न सक्छ क्या 50-60 हजारजनाको अगाडि बोल्नको लागि। किनभने प्र्याक्टिसले नै मान्छेलाई एक दिन पर्फेक्ट बनाउँछ, प्र्याक्टिसले नै मान्छेले एक दिन पूर्ण बनाउँछ, एकदम उच्च स्थानमा पुऱ्याउँछ भने अब तपाईँ हामीले आज चाहिँ एउटा सामान्य दुई चारजनाको अगाडि बोल्ने एउटा बानीको विकास गऱ्यौँ भने पक्कै पनि हामीले कुनै दिन त्यो दिन आउन सक्छ जुन चाहिँ हाम्रो इन्टरनेसनल स्पिकर बन्नका लागि कुनै पनि त्यस्तो खालको दुविधा हुँदैन। तर के हो भने विडम्बना, हामीले यो लकडाउनको समयलाई यसरी नै 2 देखि 4 मिनट, 5 मिनट, 10 मिनट, 15 मिनट, 1 घन्टा, 2 घन्टा, सकिन्छ भने 4 घन्टा, 5 घन्टा कति सक्नुहुन्छ तपाईँ टाइम मिलाएर यो जुम अनलाइन मिटिङलाई भरपुर सदुपयोग गरेर चाहिँ हामीले यो क्षेत्रबाट एउटा राम्रो एउटा आफ्नो बोल्नेको बानीको विकास गरेर भोलि एउटा नेसनल अनि इन्टरनेसनल अनि चाहिँ रूपमा चाहिँ यो स्पिकर बन्न सफल हुन सक्छौँ भन्न चाहन्छु। र मैले धेरै समय पनि लिइसकेँ होला तपाईँहरूको, र यो समय सँगसँगै चाहिँ एकदमै धैर्यवान व्यक्तिहरू पनि हुनुहुन्छ यहाँनिर, मैले देखिरहेको छु धेरैजना हुनुहुन्छ, मलेसियाबाट हुनुहुन्छ, साउदीबाट हुनुहुन्छ, कतार, दुबईबाट, दुनियाँ विश्वको कुनै पनि कुनाबाट हुनुहुन्छ उहाँहरू, र एकदमै धैर्य धारणको साथ सुनिरहनु भएको छ। यो मैले तपाईँहरूलाई थोरै जानकारी गराएको यो 12वटा बुँदा, सायद कुनै बुँदा मैले अलिकति राम्रो तरिकाले क्लियर तरिकाले बताउन सकिनँ होला, त्यसमा म एकदम क्षमा प्राप्ति छु। किनभने मान्छे कोही पनि व्यक्ति जन्मिँदै जन्मजातै सिकेर आएको हुँदैन, बोल्दै जाँदा, खाँदै जाँदा, सुन्दै जाँदा सिक्ने कुरा हो, हेर्दै जाँदा। त्यसकारण म सिक्ने प्रक्रियामै छु, म अन्जान त्यति नयाँ पनि होइन र त्यति म पूर्ण सक्सेस भइसकेको मान्छे पनि होइन, तर जुन सक्सेसकै वेमा छु, बाटोमा छु। र मेरो चाहिँ यो सानो सेयरिङ इन्ड गर्नुभन्दा अगावै सम्झन चाहन्छु, आजको दुनियाँमा जिउँदो भगवान् भनेर चिनिनुहुने डाक्टर लिम सियोजिनलाई चाहिँ एकदमै उच्च सम्मान अनि एकदमै हृदय अन्तरात्मादेखि नै स्मरण गर्न चाहन्छु यो कम्पनीको मालिकलाई। र मैले पक्कै पनि सम्झिनै पर्ने हुन्छ मेरो स्पोन्सर, जहाँ ठाउँमा जुन अवस्थामाबाट चाहिँ आज यो अवस्थासम्म पुग्नको then एकदमै ठुलो छ, उहाँको भूमिका छ। र उहाँलाई सम्झिन चाहन्छु। मेरो अफलाइन पहलमान घरती मगर सरलाई एकदमै मैले सम्झनै पर्ने हुन्छ। र लगायत लगायत सम्पूर्ण डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी, सम्पूर्ण सर्भिस म्याडमहरूलाई चाहिँ मैले एकदमै सम्झेँ आफ्नो ठाउँबाटै। र मैले सम्झिनै पर्ने हुन्छ, सबैभन्दा ठुलो then त उहाँहरूको छ, जुन चाहिँ मेरो मातापिता, जसको कारणले आज म यो सुन्दर संसारमा आएर चाहिँ यदि दुई चारवटा कुरा बोल्ने एउटा वे पनि पाएको छु। र उहाँलाई धन्यवाद भन्दै जति पनि यो जुम अनलाइन मिटिङमा आउनुभएको छ सम्पूर्ण सर्भिस म्याडमलाई आफ्नो बिजी समयलाई कामको बावजुद पनि थोरै समयलाई निकालेर आउनुभएकोमा सबैजनालाई एकदमै धेरै धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु। Thank you very much अनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै मेरो दुई चारवटा शब्द चाहिँ यहीँ ओझेल पार्न चाहन्छु। हस्त नमस्ते, गुड मर्निङ डिएक्सन।